नमस्कार दर्शकवृन्द, कार्यक्रममा धेरै धेरै स्वागत छ। हामी कुराकानी गरिरहेका छौँ कसरी आफ्नो जीवनको स्ट्रेस, एङ्जाइटी, डिप्रेसन, टेन्सन अनि लास्टमा सुसाइडल टेन्डेन्सी, यी सबै मानसिक रोगहरूलाई कसरी हटाउने, कसरी यसबाट मुक्त हुने, यस विषयमा चर्चा गरिरहेका छौँ। आज पनि हामी माझमा हुनुहुन्छ राजयोगिनी ब्रह्माकुमारी शर्मिला दिदी। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। दिदी, कार्यक्रममा स्वागत छ। नमस्कार।
नमस्कार, ओम शान्ति।
ओम शान्ति। विगतको एपिसोडमा हामीले विशेष हाम्रो दर्शक महानुभावहरूले पठाउनु भएको समस्याहरू, उहाँहरूको जिज्ञासाहरू लाई केन्द्रित गरेर कार्यक्रम प्रसारण गऱ्यौँ। एउटा एकदमै रमणीक प्रश्न पठाउनु भएको छ हाम्रो दर्शकले। उहाँले सोध्दै हुनुहुन्थ्यो, ब्रह्माकुमारीजको कुनै पनि च्यानल हेरौँ, कुनै पनि प्रोग्राममा जाउँ, कहीँ पनि प्रवचन सुनौँ, उहाँहरूलाई आफ्नो समस्या राखौँ, आफ्नो जिज्ञासा प्रकट गर्दाखेरि उहाँहरूले पहिलो उत्तर दिने भनेकै भगवान। भगवान नै सबै निवारणको सागर हुनुहुन्छ, सबै प्रश्नहरूको समस्याको समाधान दिने नै भगवान हुनुहुन्छ भनेर ब्रह्माकुमारी संस्थाले प्रकट गर्छ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। अनि उहाँले अर्को प्रश्न त्यहाँ के जोडिदिनु भयो भने, यदि साँच्चै नै भगवानले हाम्रो सम्पूर्ण समस्याहरूको समाधान गर्नुहुन्छ भने भगवानसँग हामीले प्रश्न चाहिँ राख्ने कसरी त? मन्दिरमा जाँदाखेरि देवी देवताको भौतिक चित्र हामी देख्छौँ, मूर्ति देख्छौँ। ब्रह्माकुमारीले मान्ने भनेको भगवान निराकार हुनुहुन्छ, जसको कुनै चित्र छैन, उहाँ विचित्र हुनुहुन्छ। यो अर्थमा भगवानसँग कसरी संवाद गर्ने, कसरी हामीले आफ्नो मनको कुराहरू पोख्ने भनेर उहाँले चाहिँ सोध्दै हुनुहुन्छ। सो भगवानसँग हामीले सम्बन्ध कसरी निर्वाह गर्ने, समस्या कसरी राख्ने, के भन्न चाहनुहुन्छ दिदी?
अत्यन्त सुन्दर र मार्मिक प्रश्न यहाँले सोध्नुभयो। म एउटा हिन्दीमा छोटो सायरी भन्न चाहन्छु, दुई लाइन भन्न चाहन्छु। दोस्त वही है जो भीड़ में भी खोने नहीं दे, सपने वही है जो रात में भी सोने नहीं दे। किनकि सच्चा साथी हामी सबैको आस्थाको केन्द्रबिन्दु गडलाई मानिन्छ। हामीलाई कहीँ ठोक्कर लाग्यो या ठेस लाग्यो भने ओ गड, my God भनेर भनिन्छ र कसैलाई केही समस्या पर्यो भने गड ब्लेस you भनेर भनिन्छ। भन्न गडको नाम धेरै पटक लिन्छौँ, तर कहिलेकाहीँ हामीले अनुभूति गरिराखेका हुँदैनौँ। तर गडलाई अनुभूति गर्ने पनि एउटा कुनै माध्यम हुन्छ। केले अनुभूति गर्ने? जसरी एउटा आगोको अनुभूति गर्नको लागि छालाको स्पर्शलाई हामीले ध्यान दिन्छौँ, खुर्सानीको पिरोलाई जिब्रोमा राख्दा जिब्रो भरि नै पिरो हुँदैन। जिब्रोको कुनै यस्तो भाग हुन्छ जहाँ पिरोको फिल हुन्छ, कुनै यस्तो भाग हुन्छ जहाँ गुलियोको फिल हुन्छ, कुनै भाग यस्तो हुन्छ जहाँ अमिलोको फिल हुन्छ। जिब्रो भन्दैमा सबै कुरा एकै ठाउँमा फिल हुँदैन। त्यस्तै भगवान भन्ने बित्तिकै सबै तरिकाले देखिने नै रूपमा, जुन रूपमा पनि भगवान आउनुहुन्छ भन्ने हुँदैन। ब्रह्माकुमारी राजयोग सेवा केन्द्रमा विशेष जुन शिक्षा दिइन्छ, जुन शिक्षाबाट हामीले बुझ्न सक्छौँ कि यो शिक्षा कुनै मान्छेले दिन सक्दैन, किनकि त्यो शिक्षामा दैहिक रूपमा सम्बोधन गरिएको हुँदैन, कुनै पनि जातीय रूपमा सम्बोधित गरिएको हुँदैन, कुनै पनि प्रकारको भाषाको रूपमा हुँदैन र कुनै पनि प्रकारको धार्मिक लेबल लगाएको हुँदैन। धर्म या भाषा या लिङ्ग या देश कुनै पनि लेबलभन्दा माथि उठेर जुन शिक्षा ज्ञान मिलेको हुन्छ, त्यो शिक्षा भनेको लेबलभन्दा माथिको सत्ताले नै दिन सक्छ। त्यसैले गर्दा गड भनेको हामी सबैले अनुभूति गर्ने कुरा हो, देख्ने कुरा होइन। जसरी हामीले आफ्नो सोललाई देख्न सक्दैनौँ, आत्मालाई हामीले के गर्छौँ?
अनुभव।
अनुभूति गर्छौँ, होइन? आगोलाई हामीले देखिन्छ, आगोको तातोपनलाई देख्न सकिँदैन। हामीले हावालाई फिल गर्न सक्छौँ, तर हावालाई देख्न सकिँदैन। त्यस्तै गडलाई पनि हामीले फिल गर्न सक्छौँ कि उहाँलाई जब एकान्तमा बसेर उहाँको स्वरूप भनेको पोइन्ट अफ लाइट, कुनै पनि रूपको अन्तिम स्टेज छ र उसको रूप छ भने पोइन्टमा गएर टुङ्ग्याइन्छ। त्यसैले त्यो point of light God father, जसलाई हामीले फादर नै भनिन्छ, बुवा नै भनिन्छ, परम पिता नै भनिन्छ, तुमेव माताश्च पिता तुमेव भनिन्छ। वास्तवमा यो सम्बन्ध केले जोड्यो त भन्दा शरीरले होइन। हामी आमा बुवाको हात समाउँदै मन्दिरमा जान्छौँ, आमा बुवाले पनि मूर्तिको अगाडि गएर उही स्वरूपलाई सम्झेर, ज्योतिलाई सम्झेर तुमेव माता सपिता तुमेव, तुमेव बन्धु सखा तुमेव, तुमेव विद्या द्रविडम तुमेव, तुमेव सर्वम मम देव देव भन्नुहुन्छ भने हामी उहाँको बच्चा हामी भयौँ छोराछोरी, हामीले पनि गएर भगवानको अगाडि त्यही शब्द दोहोऱ्याउँछौँ, तुमेव माता सपिता। हामीले कहिल्यै पनि तुमेव हजुरबुवा हजुरआमा तुमेव भन्दैनौँ।
हो।
किन? बुवाको पनि आमा बुवा, मेरो पनि आमा बुवा एउटै हो। त्यसैले गड फादर भनिन्छ। भने उहाँको रूप कुनै देखिने रूप छैन, तर हाम्रो दिलको र मनको भावना बुझ्नको लागि र हाम्रो भावनाको उत्तर दिनको लागि हामी मानिस हौँ। मानवले मानवको भाषा बुझ्छ, एउटा पन्छीले पन्छीको भाषा बुझे जस्तै मानवको भाषा बुझ्नको लागि आज संसारमा जति पनि पीडा छ, मानवलाई जति पीडा पशु पन्छीलाई छैन।
हो।
त्यसैले भगवानले मानव कल्याण र प्रकृतिको पनि कल्याण गर्नको लागि मानवीय शरीरको माध्यमबाट आफ्नो शिक्षा दिनुहुन्छ। त्यसैले भनिन्छ God made man in his one image.
हो।
भगवानले पहिलो रचना आफू जस्तै रच्नुहुन्छ, जसलाई सृष्टिको आदि पिता ब्रह्मा भनिन्छ। हामी मन्दिरमा जान्छौँ नि, बत्ती बाल्दाखेरि सिधै बत्ती बालिँदैन, एउटा केही साक्षी राखिन्छ, सिन्का या केही काठ या केही न केही साक्षी राखेर बत्ती बाल्छौँ। त्यो साक्षीको मतलब के हो त भन्दा उही परमात्मा जो हाम्रो आत्माको ज्योति जलाउन आउनुभयो, तर माध्यम सिन्काको रूप, साक्षीको रूपमा साकार माध्यम ब्रह्माको माध्यमबाट त्यो हाम्रो भावनाको पूर्ति गर्नुहुन्छ। त्यसैले वास्तवमा भक्तिमा हामीले भगवानसँग जुन कुरा माग्थ्यौँ, भक्तिमा पनि सतो रजो तमो त्यो तीन स्टेप हुँदो रहेछ।
हो।
पहिला पहिलाको भक्तिमा सतो प्रधान भक्ति थियो, जहाँ भगवानसँग धेरै कुरा होइन, आफ्नो आत्मा अनुभूतिको लागि, आत्मा साक्षात्कारको लागि भक्ति गरिन्थ्यो, भगवानको साक्षात्कारको लागि भक्ति गरिन्थ्यो र समाजलाई केही भलो गरौँ भनेर भक्ति गरिन्थ्यो। जसरी मानौ ध्रुवले भगवानको भक्ति के को लागि गर्नुभयो त? सबैको कल्याणको लागि, जो बन्धनमा दुखी छन् तिनीहरूको लागि, हैन? त्यस्तै गरेर अनेक व्यक्तिहरूले जसरी रामले आराधना गर्नुभयो शिवजीको, सबैको कल्याणको लागि भने मीराले गर्नुभयो आत्मा साक्षात्कारको लागि। तर आजको भक्ति बीच त्यसपछि भक्ति भयो आफ्नो परिवार सन्तान वृद्धिको लागि र समाजमा सन्तानको लागि राम्रो होस् भनेर। तर आजको भक्ति कस्तो छ? आत्मा साक्षात्कारको होइन, मुक्तिको लागि होइन, भगवानको दर्शनको लागि होइन, मात्र के छ? भगवान म हजुरलाई नरिवल चढाउँछु, मेरो पदमा प्रमोसन गराइदिए, मेरो यो पद दिलाइदिनुहोस्, म हजुरलाई यति लड्डु चढाउँछु, मेरो छोराको पहिलो नम्बरमा नाम आओस्, हैन, मलाई यति धन प्राप्ति होस्, या मलाई भौतिक प्राप्तिको लागि भगवानसँग आज प्रार्थना, भक्ति र पूजा भएको कारणले आज जुन भगवानले दिन आएको त धन सम्पत्ति होइन नि, त्यो त हाम्रो कर्मको आधारमा प्राप्त हुने चिज हो, भौतिक जीवन बाँच्नको लागि एउटा माध्यम मात्र हो।
धन आर्जन गर्नको लागि मेहनत परिश्रम।
तर भगवान त हामी सबैलाई यो संसारको पीडाबाट मुक्त गराउनको लागि, आत्मा शक्ति अनुभूति गराउनको लागि त्यो चाहना राखेर आउनुभएको हो। त्यसैले गर्दा त्यो पुरा नहुँदाखेरि धर्म भनेको अफिम हो, धर्म भनेको अन्धश्रद्धा हो, भगवान कहाँ छ, कसले देखेको छ, अनेक प्रकारका मनमा प्रश्नहरू आउँछन्। स्वाभाविक हो, त्यो प्रश्न आउनु पनि यहाँको गल्ती होइन, किनकि हामीले आशा गरेको पुरा नभयो भने त त्यो व्यक्ति या त्यो शक्तिप्रति निराशा नै भइन्छ नि त।
हो।
त्यसैले भगवानले हामीलाई जुन कुरा दिन आउनु भएको छ त्यो प्राप्त गर्ने भक्ति गऱ्यौँ भने हामीले भगवानको अनुभूति पनि गरिन्छ र जुन चाहना राखेका छौँ त्यो प्राप्ति पनि हुन सक्छ। त्यसैले अब भक्तिको पनि फल ज्ञान हो, हैन? ज्ञान, भक्ति, वैराग्य भनिन्छ। भक्तिको फल ज्ञान हो, ज्ञानको फल हो मुक्ति, दुःख कष्ट पीडाबाट मुक्ति। यसर्थ हामीले मुक्ति प्राप्त गर्नको लागि भगवानसँग संवाद गर्न अत्यन्त आवश्यक छ। हामीले हरेक व्यक्तिसँग कुरा गर्छौँ, हैन, प्रकृतिसँग कुरा गर्छौँ, इभन हामीले कुकुरसँग पनि कुरा गर्छौँ, बाँदरसँग पनि कुरा गर्छौँ, आजकल त बाघसँग पनि कुरा गरेर बाघलाई पनि मान्छेले नियन्त्रणमा राखेको छ।
हो।
त्यो एउटा उसको भाषाको आधारमा गरे जस्तै भगवानसँग पनि कुरा गर्ने एउटा भाषा, त्यो भाषा हो मनको भाषा, दिलको भाषा भनिन्छ। भगवानको ज्ञानलाई राख्ने भाँडो हो दिमाग, भगवानलाई राख्ने भाँडो हो दिल। त्यसैले भगवानले दिमागको होइन दिलको कुरा सुन्नुहुन्छ।
हो।
त्यसैले त्यसलाई भनिन्छ मेडिटेसन। हामीले राजयोग भन्छौँ, योग माना सम्बन्ध, कनेक्सन। र हजुरले पनि कहिलेकाहीँ परमात्मासँग कुरा गर्ने, संवाद गर्ने अभ्यास गर्नुभएको होला, प्रार्थना या भजन या जपको रूपमा गर्नुभएको होला।
हो।
तर म आज यहाँलाई एउटा नयाँ तरिकाले भगवानसँग संवाद गर्ने आइडिया सिकाउँछु।
हजुर।
यहाँलाई गर्न मन छ?
यस, प्लिज गरौँ न दिदी।
अवश्य पनि हामीले आज अरूलाई हामीले कुरा गरेर अरूसँग समय दियौँ। अब केही समय यहाँले मैले जो कुरा भन्छु त्यो कुराको आधारमा यहाँले चिन्तन गर्नुहोला। त्यसलाई मन मना भव, गीतामा भनिएको महामन्त्र छ, मन मना भव मध्याजी भव। मनले परमात्मासँग कुरा गर्ने र केही समय यहाँले आफ्नो मनलाई एक ठाउँमा स्थिर गर्नुहुनेछ र यहाँको सोच्ने जिम्मेवारी पनि म नै लिनेछु।
हजुर।
र आफ्नो आँखालाई यदि यहाँको इच्छा छ भने खोल्नु, नत्र भने हल्का बन्द गर्न सक्नुहुन्छ। र आफूलाई यो निधारको बीच भ्रिकुटी जसलाई भनिन्छ, जहाँ हामीले ब्रह्मस्थान पनि भनिन्छ, ललाट पनि भनिन्छ, र हाइपोथालमसको बीच पिट्युटरी ग्ल्यान्ड र अन्य ग्ल्यान्डद्वारा जुन मनले सङ्कल्पको प्रवाह गर्छ, तरङ्ग गर्छ, त्यहाँ देख्ने कोसिस गर्नुहोस्, आफूसँग संवाद गर्नुहोस्, महसुस गर्नुहोस्। म यो शरीरको मालिक, आँखाद्वारा देख्ने, मुखद्वारा बोल्ने, यो इन्द्रियलाई सञ्चालन गर्ने अत्यन्त सूक्ष्म पवित्र आत्मा हुँ, ज्योति हुँ। म शान्त छु। मैले यो ब्रेनका सबै नसाहरूलाई हेरिराखेको छु। मेरो ज्योति भ्रिकुटीको बीचमा चम्किरहेको छ। ब्रेनका न्युरोन्सहरू एक्टिभ भइराखेका छन्। मेरो स्मरण शक्ति बढ्दै गइराखेको छ। म यो संसारमा सबैभन्दा भाग्यवान शक्ति हुँ। मेरो ब्रेनका कमजोर सेल्सहरू एक्टिभ भइराखेका छन्। 7वटा कलर ब्रेनको नसाहरूलाई एक्टिभ गर्दै कानलाई देख्दैछु, आँखालाई देख्दैछु। यी स्वच्छ स्वस्थ भइराखेका छन्। मेरो घाँटी, थाइराइड ग्ल्यान्ड, कुम, छाती, मुटु स्वस्थ हुँदै गइराखेको छ। म ज्योतिबाट ती किरणहरू सम्पूर्ण शरीरका अङ्ग अङ्गलाई स्वस्थ बनाइराखेको छ, एक्टिभ भइराखेको छ। मेरो पेट, किडनी, महसुस गर्नुहोस्, स्वस्थ भइराखेको छ। आमाशय, कम्मर, घोडा, खुट्टाको बुढी औँलालाई देख्ने कोसिस गर्नु। त्यो शक्ति ब्रेनको सबै नसाहरूलाई एक्टिभ गर्दै शरीरको अङ्ग अङ्गलाई स्वच्छ बनाइराखेको छ। म स्वस्थ आत्मा, मबाट बिस्तारै यो तरङ्ग शरीरबाट बाहिर फैलिराखेको छ। मेरो घर शान्त भइराखेको छ। मेरा परिवार सबैको शुभ विचार चलिराखेको छ। घरलाई हेर्ने कोसिस गर्नुहोस्। परिवार, आमा बुवा सम्पूर्ण मेरा आफ्ना हुन्। सबैको भलो होस्, सबैको कल्याण होस्। सुन्दर प्रकृति, सुन्दर फुलको बगैँचा हेर्नुहोस्। त्यो फुलले मलाई बासना दिएर बोलाइराखेको छ। गुलाबको फुल म नजिकै गइराखेको छु। हरियो बगैँचा, दुबो। आहा, मेरो जीवन कति उच्च छ, कति सुन्दर छ। भगवानले मलाई यो सुन्दर बगैँचामा पठाउनु भएको थियो। मेरो लाइटको शरीर, निधारको बीचको ज्योति चम्किरहेको छ। मेरो शिरको माथि एउटा सुन्दर परम ज्योति, परमात्माको शक्तिको किरण आइराखेको छ। तिमी शान्त स्वरूप हौ, तिमी भाग्यवान हौ, तिमी यो समाजको आशाको दीपक हौ। यी सुन्दर शब्द सङ्कल्पको रूपमा मलाई दिइराख्नु भएको छ। भगवानको शक्तिको वरदान मेरो शिरमा परिरहेको छ। म हल्का शान्त महसुस गरिराखेको छु। मेरो घर शान्त मन्दिर समान बनेको छ। अब म परमात्मासँग नजिक भइराखेको छु। भगवान मेरो बुवा हुनुहुन्छ। उहाँलाई म बुवाको रूपमा देखिराखेको छु। बुवा, परमपिता, हजुर मेरो सबैभन्दा नजिकको दिलको सहारा हुनुहुन्छ। म हजुरको छत्र छायामा छु। अबका मेरा दिनहरू सधैँ सुखी र खुसीका दिनहरू रहनेछन्। म भाग्यवान आत्मा पुनः निधारको बीचमा आफूलाई देख्दै आँखा खोल्नुहोस्।
आफूलाई हल्का फिल गर्नुहुनेछ। यस्तै संवाद यहाँले पनि घरमा, काम व्यवहारमा, अफिसमा कहीँ पनि भगवानसँग रहेर संवाद गर्ने र सबैलाई शान्तिको दान गर्ने कार्य गर्न सक्नुहुन्छ। यो नै भगवानसँगको सान्निध्यता हो।
पक्कै पनि भगवानले सङ्कल्पको भाषा एकदमै छिटो क्याच गर्नुहुन्छ होला मलाई लाग्छ। धेरै भाषा हिन्दी, इङ्ग्लिस, नेपाली हामीले बोल्नै पर्दैन, मनमा नै सच्चाइ रूपमा चाहिँ आफ्नो मनको भावना भगवान समक्ष प्रकट गर्छौँ भने केही न केही गाइडलाइन्स त पक्कै पनि मिल्छ, किनकि भगवान यहाँले भन्दै हुनुहुन्थ्यो हाम्रो मात पिता हुनुहुन्छ, शिक्षक हुनुहुन्छ, सद्गुरु हुनुहुन्छ। मलाई आशा छ यो एकदमै सर्टकट मेथड पनि हो कि हामीले आफ्नो जीवनमा आइपर्ने परिस्थितिहरूलाई कसरी निवारण गर्न सक्छौँ। यो मेथड मलाई लाग्छ सबैजना हाम्रो दर्शकहरूले अपनाउनुहुन्छ होला। दिदी, फेरि यहाँलाई यो अमूल्य समय दिनुभएकोमा धेरै धेरै धन्यवाद अर्पण गर्दै आजको कार्यक्रम यहीँ समाप्त गर्नेछौँ। धन्यवाद दिदी, नमस्कार।
नमस्कार, ओम शान्ति।
ओम शान्ति। दर्शकवृन्द, भर्खरै हामीले गरेको गाइडेड मेडिटेसनलाई आफ्नो डेली रुटिनमा यदि हामीले समावेश गर्ने हो भने ठुलोभन्दा ठुलो परिस्थिति पार भएर जान्छ। यति सहज विधि यो राजयोग मेडिटेसन हो, जसलाई बच्चाले पनि गर्न सक्छ, युवाले पनि गर्न सक्छ भने वृद्ध वृद्धहरूले पनि गर्न सक्छन्। त्यसैले मलाई लाग्छ आध्यात्मिक बाटो अपनाऊ, जीवनमा आइपर्ने सम्पूर्ण समस्याहरूलाई आध्यात्मिक दृष्टिकोणबाट हेरौँ र भगवानसँग सम्बन्ध कायम गरौँ, कनेक्सन कायम गरौँ र आफ्नो जीवनलाई सदाको लागि सुख, शान्त र समृद्धिले भरिपूर्ण बनाऊ। यही नै सन्देश दिँदै म विनोद अग्रवाल बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद। नमस्कार।